आदरणीय दर्शकवृन्द, हामी वडाध्यक्ष प्रबिण राईको भेटको लागि भनेर धरान वडा नम्बर 18 को कार्यालयमा आएका छौँ। तपाईँ दोहोरेर वडाध्यक्ष हुनुभयो। दोस्रो भनेको तपाईँले कार्यभाग जस्तो गरिमामय पद तपाईँले सम्हाल्न पाउने अवसर पाउनुभएको छ, यसको लागि तपाईँलाई सर्वप्रथम हामी बधाई दिन चाहन्छौँ, ढिलै भए पनि।
धन्यवाद।
तपाईँ 4 दिन भयो गत आइतबारदेखि तपाईँले कार्यवाहक मेयर को पद सम्हाल्नु भएको छ, कस्तो रहेछ, के अनुभव गर्नुभयो त्यो भनिदिनुहोस् न हामीलाई।
सर्वप्रथम त हाम्रो मेयर साहब र उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाहिरबाट के कुरा आएको छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यू खोलातिर जाँदै हुनुहुन्छ वृक्षारोपणमा खानेपानीको लागि, अनि त्यहाँ सेवाग्राहीहरू चाहिँ शास्ति भोग्नु भएको छ भन्ने कुरा आएको छ, त्यो वास्तविकता के रहेछ तपाईँले भन्नुहोस् न।
मलाई चाहिँ त्यस्तो जहाँसम्म लाग्छ त्यस्तो होइन जस्तो लाग्छ, किनभने उहाँ
भनेपछि तपाईँले यो 4 दिने अवधिमा त्यहाँनिर त्यस्तो सेवाग्राहीहरूको कामको चाङ खासै भेट्नु भएको छैन तपाईँले त्यसो भए?
होइन चाङ चाहिँ आएको छ भन्नै पर्दाखेरि
अनि यो कार्यवाहक मेयर सम्हाल्दाखेरि र जुन अब कार्यकारी मेयर हुनुहुन्छ नि, त्यसमा के कतिको फरक छ त्यो पनि एउटा जनताहरूले पनि जान्न चाहन्छ, बुझ्न चाहन्छ। वास्तविकता अब तपाईँ नै त्यहाँ टेबलमा भएपछि तपाईँले सम्पूर्ण गर्नुपर्ने हुन्छ है भन्ने जनमानस पनि होला, तथापि सम्पूर्ण कार्यकारी अधिकार त तपाईँलाई दिएको हुँदैन। त्यसमा चाहिँ कस्तो कस्तो अधिकार चाहिँ तपाईँलाई गर्न पाउनुहुन्छ? कसै कसैले भन्छ जस्तै मेयर हर्क साम्पाङसँग फेस गर्न नचाहने मान्छेहरू, अब वडामा पनि अब सायद अब तपाईँसँग फेस गर्न नसक्ने मान्छे, नचाहने मान्छेहरू जब कार्यभाग दिन्छ त्यस्तो चाहिँ मौका छोपेर चाहिँ सेवाग्राहीहरू आउँछ भन्छन् नि, त्यो तपाईँको वडामा पनि र कार्यवाहक मेयर हुँदाखेरि पनि के कस्तो पाउनु भएको छ?
मैले साधारण है
आर्थिक वर्षमा धरान उपमहानगरपालिकाबाट तपाईँको वडामा कति बजेट विनियोजन भएको छ?
त्यस्तो 1 करोड 72 करोड होइन लाख।
करोड 72 लाख।
हाम्रो ड्रिम प्रोजेक्ट भनेको 18 को के हो भन्नाले हाम्रो ड्रिम प्रोजेक्ट भन्नाले हाम्रो त्यो बिपि अगाडि जुन अवस्थित हुन्छ नि टेम्पो सफारी बाइकहरू हुन्छ, त्यसलाई किनभने एम्बुलेन्सहरू कुद्ने भएको कारणले त्यहाँ चाहिँ हामीले आकासे पुलको योजना छ।
72 लाख। ए
र अर्को मेन कुरा के भन्नाले हाम्रो 5 वर्षमा हामीले धुलोमुक्त वडा घोषणा मुनिदेखि माथिसम्मै भ्रष्टाचार छ होइन।
घोषणा गर्नु मात्रै बाँकी। हजुर
मेन कुरा चाहिँ के हो भन्दा यो राजनीति नै गलत भन्ने म भन्न चाहन्छु, किन भन्नाले हरेक कुरामा हुन्छ नि मुनिदेखि भन्नाले मलाई त हरेक कुरा बिपीको धेरै कुरा थाहा छ, भित्रको बाहिर बाहिर बोक्रा मात्रै होइन, गुदी के छ कसो छ भनेर।
हजुर हजुर हजुर।
र
दर्शकवृन्द नमस्कार, चिसोभाइ अनलाइन टिभीमा स्वागत छ यहाँलाई। म प्रस्तोता निमा पङ्सुवा अनि सहकर्मी मित्र नवीन रम्तलको। आदरणीय दर्शकहरू, तपाईँ अहिले चिसोभाइ अनलाइन टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हाम्रो कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दर्शकहरू, आज विशेष गरी हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा आएका छौँ। यति बेला धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङ अनि उपमेयर आइन्द्र विक्रम बेगा दुवैजना हुनुहुन्न। उहाँहरू दुवैजना सङ्घीय सरकार समक्ष काठमाडौँमा जानुभएको छ, केन्द्रीय राजधानी काठमाडौँमा पुग्नु भएको छ र उहाँको कार्यभाग यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष प्रबिण राईलाई दिनुभएको छ। दर्शकवृन्द, हामीले जोड्न खोजेको के हो भन्दाखेरि मेयर हर्क साम्पाङको खानेपानीको अभियानमा, मेयर हर्क साम्पाङ खानेपानीको अभियानमा खोलातिर दौडिरहँदाखेरि सेवाग्राहीहरूको काम प्रभावित भएको भन्ने जनगुनासो पनि आएको छ। त्यो वास्तविकता हो कि होइन, यो तथ्य सत्य तथ्य जानकारी गराउने हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि आज धरान उपमहानगरपालिकामा आएर ती सेवाग्राहीहरूसँग पनि हामी भेटेको खण्डमा उहाँहरूको पनि अभिमत राख्नेछौँ र कार्यवाहक मेयर वडाध्यक्ष हुनुहुन्छ 18 नम्बरका नरेन्द्र राई, उहाँसँग पनि भेटेर हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, हामी वडाध्यक्ष प्रबिण राईको भेटको लागि भनेर धरान उपमहानगरपालिका कार्यालय परिसरमा गएका थियौँ, तर उहाँ कार्यव्यस्तताका कारण अहिले आफ्नै वडा कार्यालयमा हुनुहुन्छ भन्ने जानकारी आएपछि हामी पुनः कार्यवाहक मेयर भेट्नको लागि भनेर वडा नम्बर 18 को कार्यालयमा आएका छौँ र यहाँ पनि सेवाग्राहीहरू छन्, किनभने उहाँले दुई दुईवटा कार्यालय चलाउनु पर्ने हुन्छ, सम्हाल्नु पर्ने हुन्छ र यहाँ पनि उहाँ व्यस्तता भएको कारणले गर्दाखेरि उहाँ दिउँसो पख मात्र कार्यालयमा पुग्ने भन्ने जानकारीमा आएको छ। यति बेला हामी मध्याह्नको लगभग लगभग 12 बजे हामी वडा नम्बर 18 को कार्यालयमा आएका छौँ। वडाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग भेटको लागि भित्र जाँदैछौँ। आदरणीय दर्शकवृन्द, हामी अहिले धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष प्रबिण राई, उहाँलाई नरेन्द्र भनेर पनि चिनिन्छ, उहाँको कार्यकक्षमा आइसकेका छौँ र हामी छोटो रूपमा उहाँले 4 दिने जो आजसम्म 4 दिने कार्यवाहक मेयरको काम अगाल्नु भएको छ, सम्हाल्नु भएको छ, त्यो कस्तो भयो भन्ने कुरामा फोकसिङ गर्छौँ र त्यसपछि वडा नम्बर 18 भित्र रहेका गतिविधिहरू र चालु आर्थिक वर्षमा वडा नम्बर 18 मा के कस्तो बजेटहरू विनियोजन भएको छ र कस्तो कस्तो कामलाई प्राथमिकतामा राख्नु भएको छ भन्ने कुरा हामी विशेष रूपमा फोकस गर्दै केन्द्रित रहँदै हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँसँग हामी कुरा गर्न गइरहेछौँ। अध्यक्षज्यू, तपाईँलाई हाम्रो चिसे 5 अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
अध्यक्षज्यू, पछिल्लो समयमा हामीले तपाईँलाई दोहोरो रूपमा तपाईँलाई बधाई दिनुपर्ने हुन्छ, किनकि पहिलो त तपाईँ दोहोरेर वडाध्यक्ष हुनुभयो, दोस्रो भनेको तपाईँले कार्यवाहक जस्तो गरिमामय पद तपाईँले सम्हाल्न पाउने अवसर पाउनुभएको छ। यसको लागि तपाईँलाई सर्वप्रथम हामी बधाई दिन चाहन्छौँ, ढिलै भए पनि।
धन्यवाद।
अध्यक्षज्यू, यो आज तपाईँ 4 दिन भयो गत आइतबारदेखि तपाईँले कार्यवाहक मेयर को पद सम्हाल्नु भएको छ, कस्तो रहेछ, के अनुभव गर्नुभयो त्यो भनिदिनुहोस् न हामीलाई।
सर्वप्रथम त हाम्रो मेयर साहब र उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पहिलो मात्रै नभएर दोस्रो हो। पहिला तिलक दाईको पालामा पनि कारोबार पहिलो चोटि मलाई नै दिनुभएको थियो।
हजुर।
त्यो भएको नाताले अहिले निर्वाचित सकिसकेपछि फेरि अहिले हाम्रो मेयर साहब हर्क साम्पाङ राईज्यू र उपमेयरको देनले गर्दाखेरि फेरि मलाई काठमाडौँ जानुभएको छ। उहाँहरू त्यो भएको नाताले चाहिँ मलाई नआइन्जेलसम्म दैनिकी कामकाजको लागि नगरपालिकामा कावा मेयर दिनुभएको छ।
ए भनेपछि उहाँले दोस्रो योभन्दा अगाडि मेयर तिलक राई को कार्यकालमा पनि उहाँले सम्हाल्न सक्नुभएको रहेछ। भनेपछि मेयर हर्क साम्पाङको सहित उहाँले दोस्रो पटक कार्यवाहक मेयरको पद सम्हाल्नु भएको छ। अनि यो बाहिरबाट के कुरा आएको छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यू खोलातिर जाँदै हुनुहुन्छ वृक्षारोपणमा खानेपानीको लागि, अनि त्यहाँ सेवाग्राहीहरू चाहिँ शास्ति भोग्नु भएको छ भन्ने कुरा आएको छ, त्यो वास्तविकता के रहेछ तपाईँले भन्नुहोस् न।
मलाई चाहिँ त्यस्तो जहाँसम्म लाग्छ त्यस्तो होइन जस्तो लाग्छ, किनभने उहाँ भनेको शनिबार मात्रै छुट्टीको बिदाको दिन मात्रै गइरहेको देख्छु र कोही कोही बेला यसो हुन्छ नि अन्य दिनमा पनि गइरहेको छ। त्यस्तो तरिकाले पहिला बाहिर जे जस्तो भए पनि तर मैले भित्री रूपमा मलाई थाहा छ जहाँसम्म त्यो मान्छेले त्यो बाहिर मात्रै त्यो जुन भनिराख्नुभएको छ वास्तवमा शनिबार हो। शनिबार त वास्तवमा सार्वजनिक बिदा नै हो, त्यो त वार्डमा पनि हुन्छ नगरमा पनि हुन्छ। त्यो भएको कारणले चाहिँ म प्रष्ट बनाउन चाहन्छु, उहाँ जुनै दिन सन्डेदेखि आइतबारदेखि शुक्रबारसम्म उहाँ अफिसमै रहनुहुन्छ।
हजुर, भनेपछि त्यस्तो सेवाग्राहीलाई त्यस्तो शास्ति भएको छैन भन्नुहुन्छ तपाईँ, होइन?
मलाई त जहाँसम्म लाग्छ त्यस्तो छैन जस्तो।
त्यसो भएको छैन भनेपछि यो विरोध गर्नेलाई विरोध अनि अफवाह, यसलाई आरोप मात्र लगाएको।
यो विरोध पनि भन्दिनँ, अफवाह पनि भन्दिनँ र यो हुन्छ नि विरोध पनि भन्दिनँ।
हजुर
तर अब कोही कोही बेला त अब हामी पनि 10 बजी 10 to 5 हुन्छ, 10 to 5मा कोही बेला अन्य वार्डमा पनि एउटा सन्दर्भमा वार्डकै कुरामा पनि म पनि 10 बजी आउँछु भन्ने छैन।
हजुर,
म पनि कोही कोही बेला 11 बजी हुन्छु, कोही बेला 12 बजी हुन्छ। अन्य वार्डमा काम काज हुन्छ, झैँ झगडा हुन्छ, त्यो मिलाउनुको लागि त बस्नै पऱ्यो नि त। बोलाएपछि हामीलाई त जनताले चुनेको, जनताले चुनेपछि हामी जानै पऱ्यो, घरमा होस् या कुनै उयोमा कार्यक्रम होस् जानै पऱ्यो। त्यो भएको नाताले चाहिँ त्यस्तो मलाई त्यस्तो लाग्दैन।
कर्मचारीको जस्तै तपाईँहरू 10 to 4 time चाहिँ दिन खोजेको हो, तथापि अन्य विविध कार्यक्रमहरूको काममा पनि एटेन्ड हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यति बेला चाहिँ अब सेवाग्राहीहरूले केही अब वेट गर्नुपर्ने हुन्छ र सायद।
हजुर हजुर, त्यो चाहिँ अब किन भन्नाले कार्यक्रम हुन्छ नि 10 बजीभन्दा अगाडि कार्यक्रम हुँदाखेरि चाहिँ हामी हुन्छ नि गएर भर्सक 10 बजी नै आओस् भन्ने हामीले चाहिँ सेवाका चाहना इच्छा हुन्छ।
चाहना इच्छा
तर कोही कोही बेला चाहिँ त्यो हुन्छ, त्यो भएको नाताले अलिकति ढिलो भयो भने सचिवज्यू हुनुहुन्छ, सचिवज्यूलाई फोन गरेर या सचिवलाई मेसेज गरेर भए पनि सचिव म अलिकति ढिलो आउँछु त्यो भएको कारणले भनेर चाहिँ म भन्छु।
अग्रिम जानकारी दिनुहुन्छ।
हजुर, जानकारी दिन्छु।
भनेपछि तपाईँले 4 दिने अवधिमा त्यहाँनिर त्यस्तो सेवाग्राहीहरूको कामको चाङ खासै भेट्नु भएको छैन तपाईँले त्यसो भए?
होइन, चाङ चाहिँ आएको छ भन्नै पर्दाखेरि, तर सबै त्यहाँ योजना बजेटको मात्रै देख्छु।
हजुर, प्रस्तावनाहरू आएको छ, प्रस्तावहरू।
हजुर हजुर, वार्ड वार्डबाट योजनाहरू हुन्छ नि, बाटोको घरि हुन्छ नि, सङ्घ संस्थाबाट आर्थिकको सहयोगको त्यो त मैले गर्नै मिल्दैन।
हजुर हजुर।
अनि मैले के भन्छु भन्नाले उहाँहरू आउँदै गर्दाखेरि म के भन्नाले म त कावा मेयर मात्रै हो, मेयर साहब आइसकेपछि म जानकारी गराउँछु, फाइल यहाँ राख्नुहोस् भनेर म भन्छु। हजुर,
अनि यो कार्यभाग मेयर सम्हाल्दाखेरि र जुन अब उहाँ कार्यकारी मेयर हुनुहुन्छ नि, त्यसमा के कतिको फरक छ त्यो पनि एउटा जनताहरूले पनि जान्न चाहन्छ, बुझ्न चाहन्छ। वास्तविकता अब तपाईँ नै त्यहाँ टेबलमा भएपछि तपाईँले सम्पूर्ण गर्नुपर्ने हुन्छ है भन्ने जनमानस पनि होला, तथापि सम्पूर्ण कार्यकारी अधिकार चाहिँ तपाईँलाई दिएको हुँदैन। त्यसमा चाहिँ कस्तो कस्तो अधिकार चाहिँ तपाईँले गर्न पाउनुहुन्छ?
मैले अहिले पनि भने साधारण एउटा हुन्छ नि दैनिकी काम हुन्छ नि, कसैलाई अब सिफारिस कसैलाई के गर्नु, त्यस्तो साधारण कुराहरू मात्रै, दैनिकी कामहरू मात्रै हुन्छ।
हजुर। अब कसै कसैले भन्छ जस्तै मेयरहरूको सँग फेस गर्न नचाहने मान्छेहरू, अब वडामा पनि अब सायद अब तपाईँसँग फेस गर्न नसक्ने मान्छे, नचाहने मान्छेहरू जब कार्यभाग दिन्छ त्यस्तो चाहिँ मौका छोपेर चाहिँ सेवाग्राहीहरू आउँछ भन्छन् नि, त्यो तपाईँको वडामा पनि र कार्यवाहक मेयर हुँदाखेरि पनि के कस्तो पाउनु भएको छ?
त्यस्तो मैले त्यस्तो हेरेको पनि छुइनँ र मेरोमा आएको पनि छैन त्यस्तो। हजुर,
त्यस्तो सेवाग्राही आएको छैन है।
छैन छैन छैन, मैले सत्य कुरा बोल्नै पर्छ त्यस्तो।
दर्शकहरू, अब हामी उहाँको वडाभित्र रहेको कुरो र चालु आर्थिक वर्षमा वडामा के कस्तोहरू योजनाहरू विनियोजन भएको छ भन्ने कुराहरूतिर पनि जान्छौँ। अध्यक्षज्यू, अब चालु आर्थिक वर्षमा धरान उपमहानगरपालिकाबाट तपाईँको वडामा कति बजेट विनियोजन भएको छ?
1 करोड 72 करोड होइन लाख, 72 लाख।
करोड 72 लाख। हजुर,
त्यसमा अब 60% हामीले पूर्वाधारमा गर्छौँ, 40% अन्य लक्षित कार्यक्रममा गर्छौँ। त्यो हामीले हुन्छ नि ड्राफ्ट गरेर हामीले नगरपालिकामा पठाइसकेको छौँ। हजुर हजुर,
पठाइसकेको छ। त्यो तपाईँले नगरपालिका पठाइसकेपछि अब यो कहिलेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ अख्तियारी आउँछ, त्यस्तो केही छलफल भएको छ?
लगभग लगभग मलाई अनुभव 5 वर्ष कन्टिन्यू हामीले गरेर छैटौँ वर्ष हो। त्यो भएको नाताले चाहिँ दोस्रो काल भएको कारणले चाहिँ मलाई चाहिँ अलिकति सजिलो छ जस्तो लाग्छ। त्यो भएको मलाई यो भदौ 20 देखि कन्टिन्यू सुरुवात हुन्छ।
हजुर, पक्कै पनि तपाईँ अनुभव पनि हुन्छ, तपाईँले पहिलो कार्यकाल पनि सफलता चुने, सफलता रूपमा काम गर्नुभएकै कारणले गर्दाखेरि तपाईँको वडावासीले तपाईँलाई फेरि दोस्रो कार्यमा चुनिएको हो। यसले पनि प्रमाणित गर्छ कि प्रवीण राई, नरेन्द्र राई वडाको लागि सक्षम व्यक्ति हो भन्ने प्रमाणित हुन्छ। कस्तो
त्यो त म भन्दिनँ, तर
जनताले त चुनेर पठायो नि तपाईँलाई, प्रमाणित गरेको
सर्वप्रथम त अब हाम्रो 18 बासे जुन मतदाताहरूले मलाई जुन मतदान फेरि गरेर दोस्रो कार्यकाल जुन गराउनु भयो, उहाँहरूलाई सम्पूर्ण वडावासी मतदाताहरूलाई यही तपाईँहरूकै माझबाट तपाईँहरूकै
मिडिया मार्फत।
मिडिया मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
र मलाई जहाँसम्म लाग्छ अब अन्य हुन्छ नि, जस्तै अब मान्छेले पार्टीभन्दा पनि एउटा उदाहरण धरान बनेको छ, अनि त्यो भएको नाताले पार्टीभन्दा व्यक्तिलाई हेर्दो रहेछ मेरो अनुभवमा।
हजुर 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 हजुर। स्थानीय तहमा व्यक्ति नै चुनेको देखियो होइन र?
हजुर, एकदम एकदमै हजुर।
अनि तपाईँको वडा नम्बर 18 त आफैमा समृद्ध छँदैछ, वडा नम्बरमा चालु आर्थिक वर्षको लागि चाहिँ के कस्तोहरू योजनाहरू चाहिँ तपाईँले प्रस्ताव गर्नुभएको छ?
हाम्रो ड्रिम प्रोजेक्ट भनेको 18 को के हो भन्नाले हाम्रो ड्रिम प्रोजेक्ट भन्नाले हाम्रो त्यो बिपि अगाडि जुन अवस्थित हुन्छ नि टेम्पो सफारी बाइकहरू हुन्छ, त्यसलाई किनभने एम्बुलेन्सहरू कुद्ने भएको कारणले त्यहाँ चाहिँ हामीले आकासे पुलको योजना छ। र अर्को मेन कुरा के भन्नाले हाम्रो 5 वर्षमा हामीले धुलोमुक्त वडा घोषणा गर्नु मात्रै बाँकी छ, तर हाम्रोमा धुलोमुक्त हामीले 5 वर्षमा हाम्रो वडाले हुन्छ नि म लगायत 4 जना सदस्य, सचिव, कर्मचारीले र इन्जिनियर सेक्सनले हुन्छ नि एउटा योजना बनाएर हामीले 5 वर्ष क्लियर गऱ्यौँ, हामी धुलोमुक्त बनायौँ। हामीले अन्य पनि छ, मेन कुरा फोकस बिपीलाई हामीले गरेको यो 5 वर्ष चाहिँ हामीले बिपीमा पसेर बिपीको जति पनि हुन्छ नि गर्नु नसके पनि थोपा थोपा भने जस्तो सबुन्दा भने जस्तो हामीले पहल गर्ने प्रयासमा हामीले त्यो एउटा एजेन्डा बनाएको छौँ, त्यो तरिकाले हामी जान्छौँ।
बिपीभित्र भएको अनियमितताको कारणले गर्दाखेरि धेरै सेवाग्राहीहरू बिरामीहरू शास्ति भोगिरहेको भन्छ। तपाईँको वडामा पनि वडाभित्रै रहेको छ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, तथापि तपाईँले कार्यकारी नभएको कारणले यो केन्द्र मार्फत सञ्चालित बिपी हो। आज मात्र मेयर हर्क साम्पाङले पनि त्यस विषयमा चाहिँ कुरा गरिसक्नु भएको छ कि केन्द्र सरकारले सक्दैन भने स्थानीय सरकारले दियो, हामी गर्न चाहन्छौँ तर निर्णय छिटो गरोस् भन्ने कुरा आएको छ। तपाईँ पनि एउटा वडाको भित्र रहेको कारणले गर्दाखेरि यसमा कतिको चासो दिनुहुन्छ र आगामी दिनहरूमा यो भित्र रहेको अनियमितता अनि राजनीतिक नियुक्तिको विषयमा यसले गर्दाखेरि यो बिपी ध्वस्त हुँदैछ है भन्ने चाहिँ आएको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मेन कुरा त के हो भन्नाले यो लगभग लगभग 29 वर्ष भयो होइन, 29 वर्ष भइसकेपछि यो सखुवाको भित्रको चोर जस्तै यहाँ अमिन हुन्छ नि एकदम मुनिदेखि माथिसम्मै भ्रष्टाचार छ होइन।
हजुर हजुर
मेन कुरा चाहिँ के हो भन्दा यो राजनीति नै गलत भन्ने म भन्न चाहन्छु।
हजुर
किन भन्नाले हरेक कुरामा हुन्छ नि मुनिदेखि भन्नाले मलाई त हरेक कुरा बिपीको धेरै कुरा थाहा छ, भित्रको बाहिर बाहिर बोक्रा मात्रै होइन, गुदी के छ कसो छ भनेर।
हजुर हजुर।
र 5 वर्षको सहलमा 5 वर्षको अनुभवमा मलाई यतिसम्म थाहा छ कि हामी पटक पटक डेलिगेसन जान्छौँ, पटक पटक भन्छौँ होइन, हाम्रो धरानमा छ हाम्रो हरेक कुरा हेर्नुहोस् न, त्यहाँ जाँदाखेरि अर्को जिल्ला जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो सत्य कुरा भन्दाखेरि। तर कमसेकम यत्रो बेरोजगार छ धरानमा होइन। अब नेपाल अधिराज्य भन्नु छ, तर धरानको पहिलो प्राथमिकता धराने युवालाई हुनुपर्छ, धराने जनतालाई हुनुपर्छ भन्ने।
रोजगारको विषयमा
हजुर, मैले पटक पटक भनिरहेको छु हरेक कुरामा।
अहिले पनि स्टाफ नर्स भारी सङ्ख्यामा खुलेको छ, यस विषयमा तपाईँलाई केही चासो दिएको छ या तपाईँले चासो लिनुभएको छ कि छैन? तथापि यसरी भ्याकेन्सी खोल्दाखेरि यहाँ राजनीतिक दलहरूको खिचातानी अनि कोटाको प्रकृतिका आधारमा नै सायद नियुक्ति हुन सक्छ होला भन्ने सन्देह आशंका बोकिरहेको छ, यस विषयमा तपाईँ कतिको चासो दिनुहुन्छ?
जस्तो विगतमा जस्तो अहिले त्यस्तो स्थिति छैन।
हजुर
अहिले कपी काट्छ, एक्जाम हुन्छ, लिखित रूपमा त्यो मिसिनबाट हुन्छ, मान्छेले बाहिर जति नै जे हल्ला गरे पनि त्यो असत्य हो।
हजुर हजुर हजुर।
यो भागभन्डा भन्ने कुरा होला विगतमा थियो होला, तर अहिले त्यो म देख्दिनँ। किन भन्नाले अहिले सबै कुरा सिस्टममा हरेक कुरा हुन्छ नि, त्यो भएको नाताले मलाई सबै कुरा थाहा छ भित्र, मैले भनिरहेको छु तपाईँहरूलाई। त्यो वास्तवमा भागभन्डा त्यस्तो देख्दिनँ अहिले चाहिँ।
भनेपछि बाहिरबाट जे नकारात्मक रूपमा सोचिएको छ त्योभन्दा पनि फरक किसिमकै छ, सकारात्मक सोच्नुपर्ने हुन्छ र हामीले।
हो, स्टाफ नर्सको सवालमा जस्तै 100 जना खोलेको छ, 100 जनामा एउटा इन्जिनियर खोलेको छ भ्याकेन्सी, अरू 99 जना चाहिँ स्टाफ नर्स हुन्छ नि खोलेको छ होइन।
हजुर हजुर
अब नयाँ अब त्यहाँ हुन्छ नि अब कति पुरानोहरूले पनि छोड्दै गएको छ होइन। त्यो भएको नाताले नयाँ अब यो आइसियुहरू ऊहरू इमर्जेन्सीहरू नयाँ जुन सुरुवात गर्न त्यसको लागि हो। वास्तवमा भागभन्डा भन्ने कुरा चाहिँ यो स्टाफ नर्समा हुँदै हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
किन भन्नुहोस् न, हो पहिला विगतमा हुन्थ्यो, तर अहिले त्यस्तो देखिँदैन। किन भन्नाले पहिला इन्ट्रान्स लिखित रूपमा त त्यो मान्छे बसेर त्यहाँ ऊ बसेर त त्यो पहिला हुन्थ्यो होला, तर अहिले चाहिँ त्यो चाहिँ ठ्याक्क उल्टो भएछ, मिसिनले अहिले काट्छ।
भनेपछि अहिले फेर हुन्छ। तथापि त्यहाँनिर अब जस्तै लिखित रूपमा उत्कृष्ट रूपमा निकालेको व्यक्तिहरूलाई पनि मौखिक रूपमा चाहिँ फेल गराउँछ भन्ने कुरोहरू पनि आएको छ। लोकसेवाको प्रावधानमा पनि त्यस्तै छ। लोकसेवामा पनि यो मौखिक भनेको चाहिँ आफूलाई मन नपरेको व्यक्तिहरू फाल्ने ठाउँ हो भन्ने छ नि
हो, लिखित मैले भने नि, लिखित पास गर्नु चाहिँ त्यो यो मान्छे यो फलानाको मान्छे यो पार्टीको मान्छे त्यस्तो हुँदैन। तर लिखित पास गरिसकेपछि इन्टरभ्यूमा जुन हुन्छ तपाईँले भनेको त्यो कुरा चाहिँ सही हो।
लिखित रूपमा चाहिँ। मौखिक रूपमा चाहिँ त्यसरी चलखेल हुन्छ, हुनसक्छ।
हजुर हजुर
यसमा चाहिँ तपाईँ पनि विश्वस्त हुनुहुन्छ।
हजुर हजुर।
अध्यक्षज्यू, हामी अन्तिममा छौँ। तपाईँले आफ्नो वडावासीमा जुन योभन्दा अघिल्लो कार्यकालमा गर्न नसकेका कामहरू छ, त्यो बाँकी रहेको कामहरूलाई अब चालु आर्थिक वर्षबाटै गर्दै जानुहुन्छ होला। के छ तपाईँको अन्तिममा चाहिँ आफ्नो वडावासीलाई के भन्न चाहनुहुन्छ र तपाईँको कामदेखि अन्य वडावासी, अन्य वडा अध्यक्षहरूले पनि सिको गरोस् भन्ने त्यस्तो केही छ? अन्तिममा के भनिदिनुहोस् न।
मै जस्तो जनताले चुनेर आएको उहाँहरू पनि 19 जना वडा रहेछ। म उहाँलाई यो सुझाव सल्लाह म दिन चाहन्न, किन मभन्दा पनि कति सिनियरहरू हुन्छ, म जस्तै मै जस्तो कतिजना 7 जना दोहोरिनु भएछ होइन, मभन्दा सबै सिनियरै सिनियर हुन्छ।
हजुर,
म सिनियरहरूलाई अन्डरस्टिमेट पनि गर्दिनँ, मेरोभन्दा बढी बुद्धिहरू उहाँहरूकोमा छ।
अरूले पनि गरिरहेको छ।
त्यो भएको नाताले वडावासीको सवालमा चाहिँ के भन्नाले हामीले 18वटा योजना गर्दाखेरि 18वटा वडामा योजनामा 17वटा योजना हामीले सक्सेस गऱ्यौँ, परपूर्ति गऱ्यौँ हामीले।
हजुर,
तर एउटा मात्रै हो तपाईँले आकासे पुल,
आकासे पुल चाहिँ तपाईँको गुरु योजना भन्दा हुन्छ,
हामी यो 5 वर्षभित्र हामी आवश्यक बनाउँछौँ।
त्यो सकिन्छ।
र सम्पूर्ण वडावासीलाई धेरै धेरै धन्यवाद म व्यक्तिगत र वडा समितिको तर्फबाट धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, हामीले अहिले भर्खरै कार्यवाहक मेयर पनि हुनुहुन्छ र वडा नम्बर 18मा फेरि पनि दोस्रो कार्यका लागि दोहोरिएर आउनुभएका वडाध्यक्ष प्रबिण राईसँग कुराकानी गऱ्यौँ। र आज हामीले योभन्दा अगाडि हामीले चुनावको बेला हाम्रो स्टुडियोमा विभिन्न किसिमका उम्मेदवारहरू, विभिन्न व्यक्ति उम्मेदवारहरू, विभिन्न पार्टीको उम्मेदवारहरूलाई ल्याउने गर्थ्यौँ भने हामी अब जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिको कार्यकक्षमा समेत गएर हामीले उहाँहरूको अभिमत र वडाभित्र रहेका कामका विषयमा हामी जानकारी लिने गरिरहेछौँ र यो वडावासीहरूको कुराहरूलाई फेरि पनि आगामी एपिसोडहरूमा पनि जोड्न चाहन्छु भन्दै म निमा पङ्सुवा बिदा हुन चाहन्छु र मलाई साथ दिनुहुने क्यामेरामा नवीन रम्तेल अनि प्राविधिक मित्र दिपेश याम्बोलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।